आफ्नैले। जहाँ उठ्न खोज्छु चेप्दिन्छन् आफ्नैले। जिउनलाई कहाँ जाम अन्त, जिउनलाई कहाँ जाम अन्त। मुटुले ठाउँ छोडिदिन्छ, बाँच्ने रहर मरिदिन्छ। मुटुले ठाउँ छोडिदिन्छ, बाँच्ने रहर मरिदिन्छ। आफ्नो जस्तो नहुँदा आफन्त, आफ्नो जस्तो नहुँदा आफन्त।
ठुल्दाइले पनि छोरीको बिहा गर्नुपर्छ काजी भन्दै थिए। यी दुईजनाको बिहाबारीको कुरो चलाउँदा के होला?
खोइ अहिलेको जमाना ठिक छैन, भोलि गएर केटाले धोका देला, केटीले धोका देली, अनिखेर त्यहाँ ठुल्दाइले काजीले गर्दाखेरि दुःख पाए भन्नु होला। लौ आफ्नो विचार गर्नु।
अब चाहिँ भने गाउँमै बसेर केही गर्नु पर्ला।
ए बहिनी,
दर्शन दादा, दर्शन भाउजू, भाग्यमानी हुनु।
ए दर्शन नानी, भाग्यमानी।
अब त बुवालाई पनि अलि निको भयो। मैले पनि घर बाहिर सबैतिर काम गर्न पाउँछु।
एक्ली छे, कतातिर मात्रै भ्याओस्। अब त अलिअलि म तङ्ग्रिँदै आएँ। बाली त साह्रै राम्रो भएको छ। छोरीले कति दुःख गरोस्, त्यो एक्ली छोरी छे बिचरा, त्यसले धन्न धानेकी छे।
अब भोकै भए के गर्नु त? हाम्रो पनि त गाईबस्तु छ, हाम्रो गाईबस्तु पनि त भोकै हुन्छ नि।
यो गहुँ निकालेपछि भाग लाए हुन्न,
के को भाग लाउनु नि?
त्यही भएर हामीले कमाएको। मैले गरेको खर्च हिसाब गर्ने हो भने यो आयस्ताबाट आधी पनि उठेको छैन।
अरू के भन्छन् र यो गाउँलेले सुनेर? बाउको सम्पत्ति दाइले मात्र एकलौटी खान खोजेछ, कस्तो भाइमा र दाइ रहेछ भन्ला नि, अरू के भन्ला र?
बुवा, के भयो हजुरलाई?
आफ्नो सम्पत्ति त चाहे परायो होस् चाहे आफ्नो होस्, कसैलाई पनि छोड्नु हुँदैन। सम्पत्तिको त कालो मुख हुन्छ, बुझ्यौ? अब ओडामा गएर ओडा अध्यक्षलाई भनेर हुन्छ कि सचिवलाई भनेर हुन्छ, आफू आफ्नो नाममा पारिहाल है।
हजुरहरू आफै मिलेर आउनुपर्छ। मिलेर आइसकेपछि हाम्रो तर्फबाट गरिदिने काम हामी गरेर पठाउँछौँ।
हो र त्यसो पो। अब तिम्रो दाइले खर्लप्पै जिउनी भाग खाने भइगयो, अब हजुर महाशय केही बोल्न सक्नुहुन्न, अब म आफै लागि पर्नु पर्यो नि त।
हुन त के हुनु नि, हाम्रो पनि बिहे भएको यत्रो वर्ष भइसक्यो, छोराछोरी भएको छैन, साह्रै चिन्ता लागिरहेको छ।
अब जति ठाउँ देखाए पनि मैबाट बच्चा नहुने भन्ने कुरा गर्छन् कि तपाईँको अर्को बिहे गर्ने इच्छा हो र?
अब केही उपाय लाएन भने त्यही भए पनि सोच्नु पर्यो नि, होइन र?
आफन्त।
ओहो दाइ नमस्कार।
नमस्ते भाइ, नमस्ते।
दाइ कता हिँड्नुभयो अनि?
कता हुनु र भाइ, खेततिर जान लागेको।
हो र दाइ, अनि के छ त तपाईँको अरू खबर?
के हुनु र भाइ, गाउँघरमा यस्तै त हो नि, वस्तु भाउ मेलापात। अब गाउँ बेसी तिमीहरू जस्तो केटाहरू सहर पसिहाल्यो, कोही विदेशतिर गए। गाउँघरमा भनेको यी हामी जस्ता बुढाखाडा मात्रै हो, तन्देरीहरू सबै सहर विदेश पसिहाले, गाउँघर सबै सुनसान छ। अनि भाइ तिमी आज सहरबाट आउँदै?
हो दाइ, भर्खरै आउँदैछु। अनि तपाईँको भतिजो थियो नि, ऊ र म सँगै सहरमा काम गर्थ्यौँ दाइ।
हिजो उसलाई त पुलिसले समात्यो नि, तपाईँहरूलाई थाहा भयो कि भएन कुन्नि?
ल हो र भाइ, हामीलाई त थाहै छैन। अनि के केसमा समातेछ? त्यसले गल्ती गरेकै हो र?
हिजो सन्चो नभएर ऊ काममा आएन, बेलुका कोठामा जाँदा मैले पनि त्यही सुनेँ। फेरि म गाउँ नआई नहुने भएको कारणले म गाउँ आएँ, उसलाई भेट्न जान पनि पाइएन। दाइ म एक दुई दिन फर्किन्छु अनि भेट्नु पर्ला। ल दाइ अहिले म गएँ है।
ल भाइ ल।
मुस्कान, तिमी 5 वर्षपछि गाउँ फर्क्यौ। हेर न, सँगै पढेको साथीहरू कोही कता कोही कता। जहाँसम्म लाग्छ गाउँमा म एक्लै छु, तिमी आयो दुईजना भयो। साँच्चै तिमी सहर फर्किने गरी आयौ कि यतै बस्छौ?
ती सहरको धुवाँ धुलो र गाडीको आवाजले दिक्क लागेर गाउँ फर्केको। अब म सहर नफर्किने, यही गाउँमा बसेर केही गर्ने विचार छ।
ए हो र, खुसी लाग्यो। तिमी र म भएर गाउँमा केही गर्नुपर्छ।
हुन्छ, अहिलेलाई छुटौँ, पछि केही पर्यो भने भन न।
ए हुन्छ।
ए सरिता, पानी लिएर आ।
ए बल्ल गाउँ डुलेर सहरी भइसिनु भयो महाराज। कमसे कम एक दुई गाग्री पानी मात्रै ल्याइदिएको भए पनि त यो डुठो भाँडा माझ्थेँ म, घरको काम भ्याउँथेँ, एक दुई डोको घाँस काटेर लिएर आउँथेँ। दिनभरि दिनभरि गाउँ डुलेर कसले पकाएर खुवाउने?
किन कराएको भने? म चाहिँ काम नगरी बसेको छु र म गरिहाल्छु नि यो सबै काम। मान्छेलाई यहाँ कत्रो तनाव परेको छ।
तनाव तनाव तनाव, जहिले तनाव। के तनाव पर्यो? गाउँ गाउँ डुलेर हिँडेपछि तनाव भइहाल्छ नि।
पहिला कुरा त सुन, कुरै नसुनी कराउँछौ। त्यो हाम्रो भतिज छैन, ऊ चाहिँ नि जेल पऱ्यो रे। त्यही कुरा सुनाउन भनेर झन् म हतार हतार कुदेर आएको, यत्तिकै कराएको छ कराएको छ।
अब परिहाल्छ नि जेल, राम्रो काम गर्नु पर्यो नि। अब बाउले यता त्यस्तै गर्ने, अब छोराले उता काम बिगार्यो होला। अब त्यस्तो मान्छे जेल नपरेर कहाँ पर्छ त? अनि तपाईँलाई चाहिँ कसले भन्यो नि?
कसले भन्नु नि, त्यो माथि धने दाईको छोरो सहरबाट आएको रहेछ, उनीहरू सँगै काम गर्ने रहेछ, त्यसैले भनेको।
पाप धुरीबाट कराउँछ भन्थ्यो, कराएछ। बल्ल खाइस्। यसको सन्तानलाई हुने भनेको यस्तै हो, राम्रो काम गर्नु पर्यो नि। बाउको पारा यस्तै छ, छोरा चाहिँ जेल गयो, आनन्द भयो मलाई।
बुढी, छोरा खोइ त देख्दिनँ त।
खै कता गयो होला नि साथीहरूसँग। त्यसको कामै के छ र गाउँ डुल्नुभन्दा बाहेक। साँच्चै बुढो, तपाईँ अस्ति काजीलाई भेट्न जानुभएको होइन मासतिर? अनि कुरो के भयो त? यसपालि त छोराको बिहे गरिदिनै पर्छ, उमेर पनि गइसक्यो।
ए तिमीलाई भन्छु भनेको थिएँ, भुसुक्कै बिर्सेछु। काजीबालाई भनेर आएको छु, कतैबाट कुरा आयो भने भन्छु भन्नुभएको छ। म एकचोटि फोन गर्छु, कतैबाट कुरा आयो कि। कुरा आयो भने यसपालि नै बिहा गरिदिने।
ल ल, हजुरले कुरा बुझ्नु, के गरी कुरा मिलिहाल्छ कि। फोन आयो क्या हो?
हेलो,
दाइ, म काजी बोलेको।
काजीको फोन। ओहो काजी, तपाईँले नै सम्झिरहे, यहाँ तपाईँकै कुरा भइरहेछ। आरामै हुनुहुन्छ?
अँ दाइ, आरामै छु। अस्ति हजुरले मसँग कुरा गर्नुभएको थियो नि छोराको बिहेको। हो, त्यो कुरो आएको छ। के गर्ने होला दाइ, छोराको बिहा गर्ने कि नगर्ने?
बिहे गरिदिने काजी भाइ,
यदि हजुरले छोराको बिहे गर्न आँट्नु भएको हो भने मेरो एउटा गाउँमा आफन्तको छोरीको कुरो आएको छ दाइ, के छोराको बिहे गर्ने नै हो त?
गर्ने हो गर्ने हो काजी भाइ, बिहेको कुरा चलाउनुहोस्।
हुन्छ हुन्छ दाइ, म एकचोटि बुझेर हजुरलाई फोन गरौँला, अनि हजुर आउनु होला।
हुन्छ हुन्छ, उताबाट हुन्छ भन्यो भने म छोरा लिएर आउँछु, अनि तिमी हामी सँगै जाउँला, कुरा गरौँला। कुरा मिल्यो भने छोराको बिहा यही महिना गरौँला।
ल ल दयाराम दाइ, म एकचोटि राम्रोसँग बुझेर हजुरलाई फोन गर्छु, खबर आएपछि जाउँला।
हुन्छ हुन्छ भाइ, त्यसै गरौँला।
हस् दाइ, ल ल, अहिले मैले फोन राखेँ, म फोन गरौँला।
हस् हस्।
काजी भाइले के भन्नुभयो त बुढो?
काजी भाइले एउटा चिनेको मान्छेको छोरीको बिहेको कुरा आएको छ अरे, म एकचोटि बुझेर फेरि फोन गर्छु भनेका छन्।
ए कुरो मिले त हुन्थ्यो, यदि व्यवहार सटाउन पाए कति आनन्द हुन्थ्यो है। अब जाउँ न त भित्र गएर चिया बनाऊ, चिया पनि खाउँ।
ल हिँड हिँड, खै छोरा म जान्छु, कति ढिला गरे। ल हिँड हिँड।
दाइ के गरिरहनु भएको?
ए के गर्नु, त्यसो खतरा खतरा काम गरेर बस्यो नि।
काका आउनु न बस्नु।
ल बस्नु। उल्टो त ओछ्याइयो, तेरि उल्टो त ओछ्याइयो, उल्टो। यति भावी छोरीले यति पनि। अनि कता गएर आइस?
म यतैतिर आएको दाइ,
केही काम थियो कि?
खासै काम त केही पनि थिएन, तल खेतसम्म जान लागेको थिएँ। माथि धने दाइको छोरो सहरबाट आएको रहेछ, त्यसले त हाम्रो छोरोलाई त पुलिसले समातेको छ पो भन्छ त दाइ।
काका, हाम्रो दाइलाई पुलिसले किन समातेको रहेछ?
खै छोरी, चोरीको केसमा समातेको भन्दै थियो। ऊ पनि बिहानै गाउँ आउनु पर्ने भएर गाउँ आएको रे, केही बुझ्नै पाएको छैन भन्दै थियो।
के गर्ने त काका, अब दाइलाई भेट्न जानु पर्यो। दाइ आत्तिरहेको होला।
अहिले यसपालि मलाई के दशा लाग्यो होला? 2 महिना थला परेको थियो, बल्ल बल्ल अलिकति कम हुँदै गएको थियो। आज फेरि छोराको यस्तो खबर सुन्नु पर्यो। 2 महिना थला परेको बेलामा मरिदिएको भए हुन्थ्यो नि। किन बाँचेको होला यस्तो खबर सुन्नलाई? मरिगएको भए कमसेकम यो खबर त सुन्नु पर्दैन थियो होला। आज अलिकति हलुका भएको थियो र यसो खेततिर जाउँ भनेर गएको, बुहारीले घाँस काट्न लगाएर छ। ए बुहारी, यो घाँस किन काटेको? यसरी घाँस नकाट न, हाम्रो पनि वस्तु छ भनेको। बुहारीले भन्नु नभन्नु भने त्यो वचन सुन्न नसकेर म त त्यही ढलेछु। एकजना बाबुले घरसम्म ल्याएर छोडिदिनु भयो। खै के भएको हो मलाई, न मरिजानु न बाँचेर सुख पाउनु भयो।
के भनिर दाइ बुहारीले त्यस्तो?
के भन्थे र, जिउनी भाग चाहियो अरे। भइगयो त यसपालि भाग लाउँला भनेको। तपाईँहरूले जति वर्ष कमाउनु भयो हामी पनि त्यति वर्ष कमाउँछौँ पो भन्छ, त्यसपछि मात्रै भाग लाउँला नि। खै के के हो के के हो, भइगयो छोडिदिए। यो आइमाई केटकेटीको कुरा गर्नु हुँदैन।
ल दाइ म अहिले गएँ।
ल ल ल।
भेट्न जानु पर्यो। कहिले जाने? दाइ आत्तिरहनु भएको होला।
भोलि जाउँला नि त। अब हामी जाने बित्तिकै तेरो दाइलाई पुलिसले छोड्ने होइन क्या अरे? दाइ जे आइपर्छ त्यही टर्छ।
सरिता, तिमीले दाइलाई के के भनेको थियौ र? दाइले त साह्रै चित्त दुखाउँदै हुनुहुन्थ्यो, त्यस्तो के भनेको थियो तिमीले?
अब के भन्नु नि, यसो एक डोको घाँस काटौँ भनेर खेततिर गएको थिएँ। अब त्यो खेतमा मैले घाँस काट्न नहुने रे, उसको वस्तु भाउ भएकै हुन्छ रे, हाम्रो चाहिँ वस्तु भाउ नभएको हो र? के त्यो घाँस मैले खानालाई काट्न गएको हो र? यसपालिदेखि त्यो खेत मैले कमाउँछु भनिदिएको छु तिम्रो दाइलाई।
जे भए पनि मेरो दाइ हो, तिमीले मान्नुपर्छ। अनि खेत खेतमा गएर कराउनु पर्छ त? त्यो जिउनी हाम्रो पनि हक लाग्छ। दाइ बिस्तारै निको हुँदैछन्, अब भाग लाउँला नि त।
तिम्रो यही चालाले त्यो खेत भाग लाउने होइन, तिमीले दाइलाई दाइजो चाहिँ दिन्छौ। धर्म गर्न खोजे पो राम्रो हुन्छ, खालि पापै पाप, पाप गरेपछि यस्तै हो।
ओइ जङ्गे, तैँले मलाई यो के गरेको? तर म त बचपनदेखिको साथी, एउटै थालमा खाएर हिँड्ने।
हेर देवराज, सधैँभरि आफन्त र साथीभाइ भनेर हुँदो रहेनछ। म जे गर्दैछु मेरो लागि गर्दैछु। त्यसैले आजभन्दा अगाडि जे सम्बन्ध थियो नि त्यो बिर्सिदे।
यो सब के को लागि गरिस् तैँले?
पैसाको लागि, पैसा, किनकि पैसा छ भने इष्टमित्र, दाजुभाइ, आफन्त, दिदी बहिनी र मान सम्मान, इज्जत सबै पाइन्छ। पैसा छैन भने केही छैन। त्यसैले आजबाट साथीभाइ, इष्टमित्र, आफन्त कसैको पछि नलागी पैसाको पछि लाग्ने प्रण गरे। यही पैसाको लागि तँलाई किडन्याप गरे, बुझिस्?
यो सब गर्न कसले लगायो तँलाई?
मैले।
सागरी दाई, के गर्नुभएको तपाईँले?
लौ, मैले के गरेँ रे? मैले के गरेको छु? यो केटाहरू भनिदियो न यसलाई, मैले के गरेँ रे?
गुरुले केही गर्नु भएको छैन।
हो गुरु, केही गर्नु भएको छैन।
बुझिस्?
यत्रो हात गोडा बाँधेर मलाई यहाँ राख्नु भएको छ, अझै केही गरेको छैन भन्नुहुन्छ?
थाहा रहेछ त के गरेको भन्ने कुरा, अनि किन सोधिस् त? अब फेरि के को लागि गरेको भन्ने कुरा पनि त थाहा होला नि त तँलाई, होइन?
थाहा छैन मलाई के को लागि गरेको, भने पो थाहा हुन्छ, नभनेपछि कसरी थाहा हुन्छ?
अझ थाहा छैन भन्छस्? मेरो 1 लाख रुपियाँ दिन्छस् कि मार्नु तँलाई?
जा पो, एउटा केटीको खुट्टै नमजाले खाइयो। जाउँ बरु गुरु अड्डातिरै।
त्यही त, त्यो देवेलाई के गर्नुपर्छ भन्ने कुरो अब मलाई राम्रोसँग थाहा छ। जाउँ केटा।
बल्ल आनन्द भयो। त्यसको एउटा छोरो हो जेल गयो, आनन्द भयो। अब बाँकी भएको भनेको त्यही एउटा छोरी हो। अब त्यो नक्खर माउली पनि कति बेर पहिला जान्छ ठेकान छैन। अब एउटा सुड्डो बाँकी छ, अब त्यो सुड्डो कति बेर सुइकिन्छ थाहा नै छैन। अब सुइकिएपछि त सम्पत्ति त सबै हाम्रै हो, तर पनि चुप लाएर चाहिँ बस्नुहुन्न।
दाइ भर्खरै बिरामीबाट अलि तङ्ग्रेको थियो, आज फेरि छोरा जेलमा परेको कुराले बिरामी हुन बेर छैन। भतिज मेरो त्यस्तो खाले त होइन, सहर गएपछि मर पुरै बिग्रेछ। साथीहरू पनि त्यस्तै भेटायो होला। साथीहरू गतिलो भएन भने पनि दुःख पाउँछ। त्यही साथीहरूको हुटुटीमा लाएर चोरेको होला मराले। अब के गर्ने होला? भोलि जानु पर्यो एकचोटि भेट्न। जाने पो कसरी? थाहा पायो भने सरिताले कराएर मार्न खोज्छे। कसरी जाने होला त?
धनको सुख चाहिँदो रहेछ, मनको दुःख कसले पो देख्छ। बोल्न नि गाह्रो पर्दा नि साह्रो, उस्तै परे बोलचालै बन्द। आफ्नो जस्तो नहुँदा आफन्त, आफ्नो जस्तो नहुँदा आफन्त, आफ्नो जस्तो नहुँदा आफन्त। आफन्त।